स्थानीयका अनुसार तामाङ पनि सँगै सिकार खेल्न गएका हुन्छन्। भोलिपल्ट बिहान 7 बजे फोन गरेर जङ्गलमा गोलिया काट्न जाँदा भाइ लडेर घाइते भएको भन्ने जानकारी उनले मृतककी दिदी विष्णुमायालाई दिन्छन्। झापाको बैगुनधुरा घर भएकी मृतक तेजबहादुरकी दिदी विष्णुमाया राजकुमार तामाङले ट्रमा सेन्टरमा बोलाएपछि हतार हतार अस्पताल पुग्छिन्। त्यहाँ पुग्दा भाइ बितिसकेको उनलाई जानकारी गराइन्छ। त्यसपछि पोस्टमार्टम गर्न लगिन्छ। पालिकाबाट गएका व्यक्तिहरूले विष्णुमायालाई प्रहरी कार्यालय लगेर सद्गतका लागि निवेदन दिन लगाउँछन्। इलाका प्रहरी कार्यालय उर्लाबारीमा निवेदन दिन लगाइन्छ। प्रहरीले निवेदन अनुसार शव जलाउन अनुमति दिन्छ। त्यहाँ प्रहरीलाई मृतक तेजबहादुरको भिरबाट लडेर मृत्यु भयो, अन्त्येष्टि गर्ने बाटो खुलाइदिनु पर्यो भनेर आग्रह गरेपछि पोस्टमार्टम सकेर पुर्जी दिइन्छ। पोस्टमार्टमका लागि प्रहरीमा दिएको निवेदनमा भने भिरबाट लडेर घाइतेको उपचारका क्रममा मदन भण्डारी ट्रमा सेन्टरमा निधन भएको उल्लेख छ। तर ट्रमा सेन्टर ल्याइ पुर्याउँदा उनी मृत अवस्थामा भएको अस्पताल प्रशासन बताउँछ। अस्पताल प्रशासनका अनुसार तेजबहादुरको टाउकोमा चोट लागेको थियो भने करङ भाँचिएका थिए, पेटमा रगत जमेको थियो। शङ्कास्पद चाहिँ के विषयमा भयो भने अस्पतालमा तेजबहादुरको मृत्युको कारण काठ बोक्न जाँदा भिरबाट लडेको भनिएको रहेछ। सबै काम हतार हतार गरिन्छ। शोकमा रहेकी तेजबहादुरकी दिदी र आफन्त केही सोच्न सक्ने अवस्थामा हुँदैनन्।